शुभ बिहानी, गुड मर्निङ, छोरले नमस्ते। फेरि पनि तपाईहरुको सामु उपस्थित भइसके म मनिषा थापा मगर अनि विथ my family. अनि हामी चाहिँ बल्ल उठेको छौँ बिहानै है, अनि बल्ल मुखसुख धोएँ। अब चाहिँ म स्किन केयर गर्छु अनि त्यसपछि लागौँ है त आजको मेरो प्लानिङतिर। आज चाहिँ बेबीको ड्याडीको बिदा अनि नानीको होकेन सेन्टर नै जानु छ आज हैन। अनि होकेन सेन्टर जान्छु। होकेन सेन्टर चाहिँ दिउँसो मात्रै छ। अनि दिउँसो अब खानासाना बनाउँछु, खान्छौँ अनि जाने। अनि हेर्नु न, यो महिनामा एकचोटि आउनुपर्ने चिज, यो चाहिँ मोइस्चराइजर अनि यो चाहिँ सनस्क्रिन। म चाहिँ डिफ्रेन्ट डिफ्रेन्टको युज गर्छु। के कालो आएछ के ठुलोमा मुखमा, के को कालो बसेछ हौ, वेस्ट भइहाल्यो नि अलिकति। मजाले लाउने। अनि यो वाला चाहिँ मजाले ब्लेन्ड हुन्छ क्या, एकदम स्वेट हुन्छ क्या स्किनमा, त्यस्तो साह्रो हुँदैन। डाइटमा छु कि, तर आज चिट डे गरौँ कि सोचिरहेको। अब कहिले कहिले चाहिँ खाँदा हुन्छ, धेरै चाहिँ खानु हुँदैन। मजाले ब्लेन्ड हुन्छ क्या यो वाला चाहिँ। अनि देख्न सक्नुहुनेछ आज अलि अझै अलि छ घट्नुलाई, यतिको चाहिँ घटिरहेको छु। फुल रिजल्ट चाहिँ देखाउने नै छु नि त पछि। ल अब चाहिँ म पहिला तातो पानी खान्छु। मेरो गिलास खोइ, ए यहाँ लगेर राखेको। बिहानै उठेको भएर मेरो स्वर पनि अर्कै धन्द्रो धन्द्रो सुनिरहेछ होला। ल बिहानको सुरुवाती स्किन केयर अनि पानी। बच्चाको जस्तो चुयो पानी। गुड मर्निङ। छोरीलाई सुत्दै गर्दै छोडेर आएको त उठेर आफ्नो पापासँग खेलिरहेको छ। ए गुड मर्निङ। बिस्तारै चाहिँ भद्रगोल छ, भर्खर उठेको भएर ऊ लिएर टाउकोले टेकेर झर्छ क्या। फर्स्टमा चाहिँ म बेबीको ड्याडीको ड्रेसहरू धुन हालिदिन्छु, भोलिको काम छ। अनि मैले चाहिँ यो वाला युज गर्छु, बचाउने चाहिँ अर्कैवाला, तर मैले चाहिँ यो मात्रै युज गर्छु। यहाँ कपडा धेरै छ, त्यही भएर म अलिक धेरै नै हालिदिन्छु। यति चारवटा हालिदिन्छु, मजाले धोइन्छ। यो सेतो कपडाहरूमा फेरि यो लिक्विड पुगेन भने अहिले मैला नगए जस्तो फिल हुन्छ क्या मलाई। ओके, ल यो हुँदै गर्छ। अब चाहिँ खाना पकाउन जाउँ। यो चाहिँ हिजो नानीले तेल पोखेर तेल पुछेको कपडा, अहिले यसलाई छुट्टै धुन्छु स्टोर। अनि मैले यो हाल्थेँ बसाउन, तर अटोमेटिक यसमा हुने भएर चाहिँ नहालेको, छोरीको लागि चाहिँ राखिदिन्छु मैले। साबुन खोलापछि हात धुनु पऱ्यो नि त होइन। ल अब एकछिनमा भेट्छ।
यो चाहिँ हाम्रो स्टोर चामल अनि यो ओछ्या अनि आलुहरू पसले थापे जस्तो छ चौचौ, कुन चाहिँ खानुहुने खाइहाल्नु ल। ए अनि यो सुज पनि छ, यो चाहिँ जाडोको सुज हो, त्यही भएर मैले यता स्टोर गरेर राखिदिएको छु। यस्तै रहन्छ, यता माथि चाहिँ भद्रगोल छ। म चाहिँ आलु निकाल्छु। ए आलु पनि कम भएछ। आलु लिएर आउनुपर्ने भएछ, आज लिएर आउनु पर्यो बजारबाट। आज लिएर आउँछु म बजारबाट। अनि आज चाहिँ मैले नौलो तरिका पकाउन लागेको, अहिलेसम्म नि बनाएको छुइनँ हो। अनि आज चाहिँ बनाउन आँटेको। यो चाहिँ के बनाउन लाग्यो भन्नुहुन्छ होला, यति धेरै आलु धोएको। आज चाहिँ आलु पुरी खाने। आलु पुरी मैले नेटमा देखेको थिएँ हो, अनि नेटमा देखेँ अनि त्यसपछि मलाई पनि कस्तो खानु मन लाग्यो कि, त्यही भएर आज चाहिँ आलु पुरी खाने। अनि टाइटल अनि थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला आलु पुरी भनेर। बनाउँदैछु आलु पुरी। ल अब यसलाई चाहिँ म बसाल्न राखिदिन्छु। यहाँ मैले कुकरमा उसिन्न लागेको। आऊ मेरो छोरी आएछ। सानो निद्रामै छ त छोरा। पापा खै सानो, पापा खै बेबी, सानो पापा खै? अभि पापालाई छोडेर आइदियो ए हो। ल ल ल, मैले चाहिँ यहाँ आलु उसिन्नलाई राखिदिइसकेँ। अनि यता देख्न सक्नुहुनेछ उहाँजी चाहिँ भुइँमा मान्नु भएन, त्यस्तो नगर्नु होला, लड्नुहुन्छ। उहाँजी चाहिँ भुइँमा बस्नु मानेन, अनि यसरी बोक्दैछु, उसको ड्याडीसँग नि मानेन हो। अनि यहाँ ड्याडीले चाहिँ खाना बसालेर जानुभयो, खाना नि खानु त पर्यो है। अनि यहाँ चाहिँ खाना बसालिदिनु भएको छ। यो चाहिँ हो सुजी। अब चाहिँ यसलाई म मुछेर एकछिन भिज्नको लागि छोडिदिन्छु। अनि आलु चाहिँ यहाँ पाक्दैछ। अनि त्यसपछि फेरि आलुलाई पनि मजाले म्यास गर्छु अनि सँगै मुस्छु म। त्यो बनिरहनु भन्दा पनि म तपाईँहरूलाई देखाउँछु है त। ल अनि आलु पुरीको लागि चाहिँ सुजी चाहिँदो रहेछ। मैले चाहिँ यहाँ सुजी भाँडामा हालिसकेँ। अब चाहिँ यसलाई म हल्का तातो पानीले एकछिन भिजाउन राख्छु। अनि यो फुलिनु पऱ्यो नि त, नत्र भए त फेरि बेलिँदैन यो, अनि हुँदैन, फुट्छ। त्यही भएर म चाहिँ यसलाई एकछिन तातो पानीले भिजाउँछु। तातो पानी चाहिँ यहाँ मैले तताउँदैछु। आज कस्तो बन्छ त मेरो रेसिपी हेर्नु होला है त। आलु उसिन्यो, कोही उसिन्यो, कोही उसिन्नै बाँकी छ। त्यो ठुलोवाला चाहिँ अलि पाकेन छ र त्यहाँ बसालिदिएको, यो चाहिँ मसिनोवाला चाहिँ पाकेछ। अनि यहाँ चाहिँ मैले खुर्सानी धनियाँ राखिसकेँ। ल आलु चाहिँ यत्तिको म्यास भयो। अनि यसमा चाहिँ मैले नुन अनि जिरा, सिङ्गेवाला जिरा राखिदिएँ अलिकति, देखाउँछु भनेको बिर्सिएछ। अनि अब यसलाई चाहिँ म यहाँ मिसाइदिन्छु। अनि पहिला मिसाएर देखाउँछु ल। ल अनि अलिकति यहाँ मैदा पनि मिसाएँ। यो सुजी मात्रै आलु मात्रै अलि हुँदैन नि त, थोरै मैदा पनि मिसाएँ। अब यसलाई चाहिँ म मजाले मुस्छु। हल्का चिली हालेको भएर मैले पन्जा लगाएको, किनकि अहिले बेबीलाई फेरि स्याहार्नु पऱ्यो नि त, अनि पिरो लाग्छ उसलाई, त्यही भएर। ल अब म यसलाई चाहिँ मजाले मुस्छु अनि देखाउँछु है त।
ल, आलु पुरीको लागि डो पनि रेडी भयो। अब चाहिँ म यसलाई बेल्छु अनि त्यसपछि तेलमा राखिदिन्छु। ल, यो फर्स्ट ट्राई हो, कस्तो हुन्छ है त हेरौँ ल। गाह्रो फर्काउनलाई चाहिँ।
A few moments later.
अब चाहिँ हामी चाहिँ नानीको होकेन जान लागेको, हतार भयो, हामी हतार हतार जाँदैछौँ। अनि यो टिकटक सपबाट सामान मगाएको थिएँ, सामान पनि आएछ, अहिले ओपन गर्छु यसलाई चाहिँ। पहिला चाहिँ हामी नानीको लागि होकेन जान्छौँ, अनि त्यसपछि बल्ल अरू काम सुरु। 1:10को अपोइन्टमेन्ट छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ ल। चक सुरु। अहिले चाहिँ यहाँ फेरि बच्चाको लागि खेलाउने कुरा कति धेरै निकालिदिनु भयो, खेल्दै हुनुहुन्छ। त्यहाँभित्रको पो झिक्न खोज्दैछ त्यो बजेको कुरा, हेर्नु न अझ कसरी हेर्दै। यहाँ फेरि बुढी बुढी बजेहरू पो रहेछ के, एक लाइन लाइनै लाएर राख्दैछ त छोरीले। हरान बजाऊ, हरान बजाऊ, बाटो छोड भन्ने छोरी नखाएर के अझ त यस्तरी। ए बुढी बजे।
आमा छोरीको यहाँ खेलाइ सुरु गर्छ आमा छोरीको।
ए टाउकै खाइछ।
ल छोरी यहाँ पनि छ। सानो। आज यो के खाना के पोलेछ, रोटी जस्तो भयो, आलु सुजीहरू मिसाएर यहाँ त कमाएछ नि त। मैले अलिअलि तेल छुटेर पोलेको होला भनेको त प्यानमा गरेर छोइएर पोलेको रहेछ।
त्यो प्यानको बिट बिटमा छोइएर, यो पनि बिटमा छोइएर, यो पनि बिटमा छोइएर यसरी फर्काउनु लाग्दाखेरि नानीको चेकअप चाहिँ यहाँभित्र हुन्छ। अहिले चाहिँ जुम्बी गर्दैछ होला, त्यही भएर बन्द छ। बाउ पनि खेल्दै हुनुहुन्छ। आउन साथ कति धेरै खेलाउने कुरा निकाल्दै भयो क्या बच्चालाई।
गर्ने के हो यो खास?
यो चाहिँ एकदम ठिक छ है यहाँको। छोड्नु न हजुर।
वा
बोङ।
लडिन्छ नि।
अबुई यत्रो रातै भयो डराएको। अबुई
यो झरिदिएको यत्रो तल झर्ने हात दुख।
ल म वेट नाप्छु कति छु हेर्नु होला।
70।
फनक्क देखेर जान्छ र पो।